अब सरकारी कर्मचारीलाई महिनामा दुई पटक तलब, महिनाको अन्त्य कुर्नु नपर्ने, कर्मचारी र बजारलाई के के हुन्छन् फाइदा? तलबका लागि महिनाको अन्तिम दिनसम्म कुर्नुपर्ने, घर भाडा, रासन र बालबच्चाको स्कुल फी तिर्न महिनाभरि पैँचो वा ऋण खोज्नुपर्ने बाध्यता अब सरकारी कर्मचारीका लागि इतिहास बन्ने भएको छ। हो, संघीय सरकार मातहतका सबै राष्ट्रसेवक कर्मचारीले अब महिनामा एकपटक होइन, हरेक 15-15 दिनमा तलब पाउने भएका छन्। महालेखा नियन्त्रक कार्यालयले यस व्यवस्थालाई औपचारिक रूपमै कार्यान्वयनमा ल्याउन मातहतका सबै निकायलाई पत्राचार गरिसकेको छ। यो निर्णय कसरी लागू हुन्छ, यसको प्रक्रिया के हो, यसले कर्मचारीको जीवनशैली र समग्र अर्थतन्त्रमा कस्तो असर पार्छ र यसका प्राविधिक चुनौतीहरू के के हुन्, सबैभन्दा पहिले बुझौँ पछिल्लो निर्णय के हो र यसमा के भनिएको छ। महालेखा नियन्त्रक कार्यालयले देशभरका कोष तथा लेखा नियन्त्रक कार्यालय, कोलिनीका निवृत्ति भरण व्यवस्थापन कार्यालय तथा कुमारी चोक र केन्द्रीय तहसिल कार्यालयलाई औपचारिक निर्देशन जारी गरेको छ। निर्देशन अनुसार अब संघीय सरकार मातहतका सबै कार्यालयहरूले आफ्ना कर्मचारीलाई अर्धमासिक अर्थात् महिनाको दुई पटक हरेक 15 दिनमा तलब तथा भत्ता भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्नेछ। यसअघि महिना मरेपछि मात्र तलब निकासा हुने प्रचलन थियो, तर अब एक महिनालाई दुई चरणमा विभाजन गरिनेछ। पहिलो चरण महिनाको 1 गतेदेखि 15 गतेसम्मको कामको तलब, दोस्रो चरण महिनाको 16 गतेदेखि मसान्तसम्मको कामको तलब। यदि कुनै पनि संघीय कार्यालयले 15 दिनको तलब निकासाका लागि माग गरेमा सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयले तुरुन्तै प्रक्रिया अघि बढाएर भुक्तानी दिनुपर्नेछ। धेरैलाई लाग्न सक्छ यो निर्णय अचानक रातारात आएको हो, तर त्यसो होइन। यसको पृष्ठभूमि निकै रोचक छ। अर्थ मन्त्रालयले गत वैशाख महिनामै संघीय निकायका कर्मचारीलाई अर्धमासिक रूपमा पारिश्रमिक दिने नीतिगत निर्णय गरेको थियो। परीक्षणका रूपमा यो अभ्यास सुरुमा अर्थ मन्त्रालयभित्रै लागू गरेर हेरिएको पनि थियो। सरकारको योजना चालु आर्थिक वर्षको सुरुबाटै साउन महिनादेखि सबै संघीय निकायहरूमा यसलाई पूर्ण रूपमा विस्तार गर्ने थियो। तर प्रश्न उठ्छ, त्यसो भए निर्णय कार्यान्वयन हुन किन केही ढिलाइ भयो त? यसको मुख्य कारण थियो प्रणालीगत र प्राविधिक संरचना। नेपाल सरकारको भुक्तानी प्रणाली, विशेष गरी लेखा प्रणाली र सफ्टवेयरलाई महिनाको दुई पटक तलब गणना र निकासा गर्न सक्ने गरी अपडेट गर्नुपर्ने थियो। कर कट्टी, सञ्चय कोष, नागरिक लगानी कोष जस्ता कट्टी रकमहरूको समायोजनलाई 15-15 दिनको क्रममा ढाल्न केही समय लाग्यो। प्राविधिक तयारी पूरा भएसँगै अब यो व्यवस्था संघीय निकायमा पूर्ण रूपमा कार्यान्वयनमा आएको हो। अब कुरा गरौँ यो व्यवस्थाले सरकारी कर्मचारी र बजार अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ, यसका सकारात्मक पाटाहरू के के हुन्। व्यक्तिगत वित्त व्यवस्थापन। नेपालमा विशेष गरी तल्लो तहका कर्मचारी जस्तै कार्यालय सहयोगी, खरिदार, नायब सुब्बा स्तरका कर्मचारीहरूका लागि महिनाको अन्त्यसम्म तलब पर्खिनु निकै कष्टकर हुने गर्दथ्यो। महिनाको 20-22 गते पुग्दा धेरैको खल्ती रित्तिने र दैनिक गर्जो टार्न ऋण खोज्नुपर्ने वा पसलमा उधारो गर्नुपर्ने बाध्यता थियो। 15-15 दिनमै हातमा पैसा पर्दा दैनिक खर्च चलाउन निकै सहज हुन्छ। बजारमा तरलता र आर्थिक गतिशीलता। अर्थशास्त्रको नियम अनुसार पैसा जति छिटो हात फेरिन्छ बजार त्यति नै चलायमान हुन्छ। महिनाको अन्त्यमा मात्र बजारमा पैसा आउनुको साटो हरेक 15 दिनमा पैसा आउँदा साना व्यापारी, किराना पसल, तरकारी बजार र समग्र खुद्रा व्यापारमा नियमित नगद प्रवाह कायम रहन्छ। अन्तर्राष्ट्रिय अभ्याससँग मेल। अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता विकसित मुलुकहरूमा हरेक 2 हप्तामा तलब दिने संस्कृति दशकौंदेखि सफल रूपमा चलिरहेको छ। नेपालले पनि बिस्तारै आधुनिक प्रशासनिक अभ्यासलाई पछ्याउन खोजेको देखिन्छ। समग्रमा भन्नुपर्दा संघीय सरकारको यो कदम कर्मचारी मैत्री र आधुनिक वित्तीय व्यवस्थापनतर्फको एउटा सकारात्मक फड्को हो। प्राविधिक प्रणालीलाई चुस्त बनाउँदै लैजाने हो भने यसले निजामती प्रशासनको कार्यक्षमता र कर्मचारीको मनोबल बढाउन ठूलो भूमिका खेल्नेछ। अब तपाईँको पालो, के सरकारी कर्मचारीलाई 15-15 दिनमै तलब दिने यो निर्णय सही छ? के यसलाई निजी क्षेत्रमा पनि लागू गर्नुपर्छ?